नमस्ते सबैजनालाई। आजको यो एक्सप्लेनरमा एकदमै गजब र व्यावहारिक विषयमा कुरा गर्दैछौँ। तपाईले कहिल्यै कोलाहलपूर्ण र अशान्त कक्षा कोठालाई कसरी एउटा शान्त, फोकस भएको र एकदमै सिकाइ मैत्री वातावरणमा बदल्न सकिन्छ भनेर सोच्नु भएको छ? पक्कै पनि छ। आज हामी तथ्य र अनुसन्धानमा आधारित उपायहरू मार्फत यो जादु कसरी गर्ने भनेर गहिरिएर बुझ्नेछौँ। ल, सुरु गरौँ है त।
अब सबैभन्दा पहिले एउटा प्रश्नबाट सुरु गरौँ। कक्षालाई शान्त राख्न हामीले वर्षौंदेखि अपनाउँदै आएका परम्परागत तरिकाहरू किन प्राय फेल खान्छन् त? विद्यार्थीले हल्ला गर्ने बित्तिकै चुप लाग भनेर ठूलो स्वरले कराउने वा सजाय दिने हाम्रो पहिलो इन्स्टिङ्क्ट हुन्छ नि, हैन? तर अनुसन्धानले के देखाउँछ भने यो तरिकाले खासमा उल्टो काम गर्छ। यसले एकातिर शिक्षकलाई मानसिक रूपमा थकाउँछ, अर्थात् बर्नआउट गराउँछ भने अर्कोतिर विद्यार्थीहरूमा झन आक्रोश र निराशा बढाउँछ।
त्यसो भए समाधान के हो त? आज हामी एउटा गजबको तीन चरणको टुल किटमा छलफल गर्दैछौँ। हामी सुरुमा सोचमा ल्याउनुपर्ने परिवर्तनको कुरा गर्छौँ, त्यसपछि हल्ला भइरहँदा तत्कालै के गर्ने भन्ने एक्सनहरू हेर्छौँ, अनि कक्षाको संरचनात्मक परिवर्तन, विद्यार्थीसँगको आधारभूत सम्बन्ध निर्माण र अन्त्यमा कन्ट्रोलभन्दा म्यानेजमेन्ट किन जरुरी छ भन्ने कुरामा पुग्छौँ।
ल, अब पहिलो खण्डमा प्रवेश गरौँ, हाम्रो सोचमा ल्याउनुपर्ने परिवर्तन, अर्थात् विद्यार्थीलाई नियन्त्रण गर्ने सोचबाट उनीहरूसँग सम्बन्ध जोड्ने सोचतर्फको यात्रा। सुन्दा उस्तै लागे पनि पुरानो नियन्त्रणमुखी सोच र आधुनिक व्यवस्थापनमुखी सोचबीच आकाश जमिनको फरक छ। एकातिर हामीसँग कडा नियम, सजाय र डर देखाएर चुप लगाउने मानसिकता छ, जुन अबको समयमा पटक्कै प्रभावकारी छैन। अर्कोतिर आधुनिक म्यानेजमेन्टको सोच छ। यसले के भन्छ भने समानुभूति, आपसी सम्मान र एउटा सुरक्षित मनोवैज्ञानिक वातावरण तयार गरेर समस्याको जडलाई नै सम्बोधन गर्नुपर्छ।
अब जाउँ दोस्रो खण्डमा, तत्काल गर्न सकिने उपायहरू। मानौ कक्षामा एकदमै हल्ला भइरहेको छ, त्यो बेला ठ्याक्कै के गर्ने त?
हल्ला शान्त पार्न तत्काल अपनाउन सकिने तीनवटा एकदमै राम्रा उपायहरू छन्। पहिलो, मौनताको शक्ति। विद्यार्थीले हल्ला गर्दा तपाईँ झन् ठूलो स्वरले नकराउनुहोस्, त्यसको सट्टा बोर्डको अगाडि एकदम शान्त र गम्भीर भएर उभिनुहोस् र उनीहरूलाई मात्रै हेर्नुहोस्। तपाईँ अचानक शान्त भएको देखेपछि विद्यार्थीहरूले बिस्तारै आफै हल्ला बन्द गर्छन्। दोस्रो उपाय हो सङ्केतको प्रयोग। हल्ला हुनासाथ दुई पटक ताली बजाउने र विद्यार्थीलाई पनि त्यसै गर्न लगाउने वा हात माथि उठाएपछि सबै शान्त हुनुपर्छ भन्ने नियम बसाल्न सक्नुहुन्छ। र तेस्रो सबैभन्दा गजबको उपाय, पोजिटिभ रिइन्फोर्समेन्ट। हल्ला गर्नेलाई गाली गर्नुको साटो शान्त बस्नेको नाम लिएर प्रशंसा गर्नुहोस्। हेर्नुहोस् त, बीचको लहरका साथीहरू कति शान्तसँग बसिरहनु भएको छ, धन्यवाद। यो सुन्ने बित्तिकै अरू विद्यार्थी पनि आफै शान्त हुन थाल्छन्। यो भनाइले कुरालाई अझ छर्लङ्ग पार्छ। जब कक्षा कोठाहरू मौनताद्वारा विशेषतायुक्त हुन्छन्, विद्यार्थीहरूले कम अवरोध महसुस गर्छन्, जसले अझ राम्रो सञ्चार र अन्तर्क्रियालाई बढावा दिन्छ। यसको सिधा अर्थ के हो भने शान्त वातावरणले विद्यार्थीको तनाव मात्र कम गर्दैन, उनीहरूको फोकस र स्मरण शक्ति पनि ह्वात्तै बढाउँछ।
अब पालो तेस्रो खण्डको, संरचनात्मक परिवर्तन। हल्ला हुनुअघि नै त्यसलाई कसरी रोक्ने त? यसका लागि हामीले आफ्नो पढाउने शैली र बसाई व्यवस्थामा ध्यान दिनुपर्छ।
तपाईले कहिले याद गर्नुभएको छ? विद्यार्थीहरू अक्सर त्यतिबेला हल्ला गर्छन् जब उनीहरू बोर हुन्छन् वा उनीहरूसँग गर्ने कुनै काम हुँदैन। त्यसैले उनीहरूलाई व्यस्त राख्नु नै सबैभन्दा ठूलो मन्त्र हो। 45 मिनेटसम्म लगातार लेक्चर मात्र नदिनुहोस्। उनीहरूलाई साना साना समूहमा छलफल गराउने, प्रश्न सोध्ने वा बोर्डमा आएर लेख्न लगाउने जस्ता काममा इङ्गेज गराउनुहोस्। जब विद्यार्थी व्यस्त हुन्छन्, हल्ला गर्ने फुर्सदै हुँदैन नि।
अनि अर्को महत्त्वपूर्ण कुरा, सिटिङ प्लान। विद्यार्थीहरू कसरी बसिरहेका छन् भन्ने कुराले पनि धेरै फरक पार्छ। अनुसन्धानले के देखाउँछ भने लहरे बस्ने व्यवस्थाले व्यक्तिगत काममा ध्यान केन्द्रित गर्न एकदम मद्दत गर्छ। तर यदि तपाईँ कुनै छलफल गराउँदै हुनुहुन्छ भने समूह बनाएर बसाउनु राम्रो हुन्छ। अनि एउटा सानो टिप, सँगै बसेर सधैँ हल्ला गर्ने साथीहरूलाई एकै ठाउँमा बस्न नदिनुहोस्। उनीहरूलाई अगाडिको सिटमा वा शान्त स्वभावका विद्यार्थीहरूको बीचमा राख्नुभयो भने धेरै हदसम्म समस्या समाधान हुन्छ।
अब हामी चौथो खण्डमा आइपुगेका छौँ, जुन सायद सबैभन्दा गहिरो र महत्त्वपूर्ण खण्ड हो, आधारभूत सम्बन्ध। यहाँ हामी नियम, समानुभूति र विश्वासको कुरा गर्नेछौँ।
नियम त हामी सबै कक्षामा बनाउँछौँ, तर ती कसरी बन्छन् भन्ने कुराले ठूलो अर्थ राख्छ। विद्यार्थीहरूलाई हल्ला नगर वा यो नगर त्यो नगर भनेर जबरजस्ती नकारात्मक नियम लाद्नुभन्दा उनीहरूसँगै बसेर नियम तय गर्नुहोस्।
जस्तै, हामी पालो पर्खेर बोल्छौँ भन्ने खालका सकारात्मक नियम बनाउनुहोस्। जब विद्यार्थी आफैले नियम बनाउँछन् नि, तब उनीहरूले त्यसको पालना गर्ने सम्भावना धेरै गुणा बढ्छ, किनकि त्यसमा उनीहरूको आफ्नै ओनरसिप हुन्छ।
तर कहिलेकाहीँ यस्ता विद्यार्थी पनि हुन्छन् जो एकदमै जिद्दी गर्छन् र भनेकै मान्दैनन्। उनीहरूसँग कसरी डिल गर्ने? यसका लागि पेरिङ अर्थात् व्यक्तिगत सम्बन्ध निर्माणको प्रक्रिया एकदमै काम लाग्छ। सुरुमै उनीहरूलाई अर्डर दिने काम नगर्नुहोस्। उनीहरूलाई के मनपर्छ त्यो बुझ्नुहोस्। कक्षा बाहिर एक्लै एकदमै मायालु तरिकाले कुरा गरेर उनीहरूको वास्तविक समस्या, जस्तै पढाइ नबुझेको हो कि वा घरको कुनै तनाव पो छ कि, त्यो बुझ्ने प्रयास गर्नुहोस्। जब विद्यार्थीले शिक्षकबाट साँचो आत्मीयता महसुस गर्छन्, उनीहरूको व्यवहारमा जादुमयी परिवर्तन आउँछ।
यहाँ प्रस्तुत गरिएको यो गजबको फ्रेमवर्क हेरौँ। यसले के देखाउँछ भने शिक्षकको एउटा सानो समानुभूतिपूर्ण व्यवहारले कसरी पूरा कक्षाको माहौल परिवर्तन गर्न सक्छ। तपाईँको एम्प्याथीले सकारात्मक वातावरण सृजना गर्छ, विद्यार्थीको मन जित्छ र अन्ततः सिकाइमा उनीहरूको फोकस बढाउँछ। यो एउटा यस्तो साइकल हो जसले कक्षाको अनुशासनलाई भित्रैदेखि बलियो बनाउँछ।
हामी हाम्रो अन्तिम खण्डमा छौँ। प्रभावकारी व्यवस्थापन, नियन्त्रण होइन। यसको दीर्घकालीन प्रभाव के हुन्छ त?
आजको हाम्रो छलफलको सबैभन्दा ठूलो टेकअवे नै यही हो। सजाय वा गालीले विद्यार्थीलाई कहिल्यै सुधार्दैन। यसले उनीहरूमा आक्रोश मात्र बढाउँछ। त्यसैले कक्षालाई जबरजस्ती कन्ट्रोल गर्नेतिर होइन, बरु समानुभूतिपूर्ण तरिकाले म्यानेज गर्नेतिर लाग्नुहोस्। हामीले विद्यार्थीबाट उच्च अपेक्षा त राख्नुपर्छ, तर सँगसँगै उनीहरूको भावनालाई बुझ्ने ठूलो हृदय पनि राख्नुपर्छ। दिगो सुधार यसैबाट मात्र सम्भव छ।
अन्त्यमा तपाईहरू सबैका लागि एउटा प्रश्न छोडेर जान चाहन्छु। भोलि बिहानै कक्षामा जाँदा तपाईँले आज सिकेका यी समानुभूतिपूर्ण व्यवस्थापनका रणनीतिहरूमध्ये कुन चाहिँ रणनीति सबैभन्दा पहिले लागू गर्नुहुन्छ होला? मलाई विश्वास छ, यो टुलकिटले तपाईँलाई एउटा शान्त, मर्यादित र सबैले सिक्न रमाउने कक्षाकोठा निर्माण गर्न पक्कै पनि मद्दत गर्नेछ। आजको यस प्रस्तुतिमा हामीसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद।